नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ बिहानबाटै पानी परिरहेछ अनि म चाहिँ आज हल्का सन्चो पनि छैन, टाउको दुखेछ, रुगा लाग्छ। त्यही पनि आज कृतिकाले खाना खान बोलाछ म, कान्छी अनि नानी अनि विशाललाई। हामी चाहिँ खाना खान जानको लागि रेडी भएछौँ। टाउको दुखेको थियो, जान्न भनेको बिचरा बोलाइसकेपछि किन नजाने भनेर जानलाई रेडी भइसक्यो। यहीँ नजिकै हो। मलाई अलिकति बोल्न नि कस्तो भयो, नाकको पारेछ, टाउको दुखेछ, त्यही भएर। अनि त्यही माथि यहाँ पानी परेछ फेरि, यसरी पानी परेछ। विशाल लिन आउँदैछ हामीलाई चाहिँ। यहीँ नजिकै हो, हिँडेर गइ नै हुन्थ्यो के अरे, फेरि पानी पऱ्यो, छाता ओढ्दा नि झ्याउ लाग्यो, त्यही भएर स्कुटरमा स्याट्ट गइहाल्छौँ भनेर हामी चाहिँ हिँड्यो। बाले पछाडि सफा गर्दैछ, पानी परेर यस्तो आपत पऱ्यो। के पानी परेर झन् झ्याउ विशाल लिन आएको। म बस्छ ल, कृतिकाको घर आइपुग्यो। पानी परेर यहाँ यस्तो बिजोग भयो फेरि।
पर्दैन कुकुरलाई।
ए कान्छा, खतरो कुकुर। छट छट छट।
केटी
हेलो गाइज,
कस्तो भिज्यो भर्खर काम भ्याएर बसेको आयो
किन यति अँधेरो
मेरो मोबाइल चार्ज
भनेको?
राम्रो भयो भने हाल्नु।
म त कति फाल्छु चाहिँ। म चाहिँ आज फोटो खिचेँ भन्दा मैले त घर आएर मैले त नराम्रो त फालिदिइहाल्छु कि।
यता हेर्नुहोस्, मिठो हुन्छ।
एउटै फोटो पाँच छवटा हुन्छ, त्यो 20-25वटा हुन्छ। अनि कहाँ त्यो हुन्छ क्या।
आज भैँसी मासु खाँदैछन् त केटीहरूले भन्ने कि आज।
आज एकदम मिठो, मलाई चाहिँ एकदम इन्जोय भयो।
हामी त होइन है फेरि भइसक्यो।
धन्यवाद कृतिका बहिनीलाई, इच्छा पुरा
यो खान्छ, एक्लै भने खान्छ क्या,
विशाल
घर खानु नि त हो।
हुन्छ के हुन्छ
हामी त होइन है फेरि भैँसीको मासु खानेमा।
घर खानेपछि झ्याउ हुने के।
विशाल र कृतिका नानी हो भैँसीको मासु
चाल्दैन।
खानिदिने हो।
खायो के हुनु, मैले खाँदैन तर के हो।
खान्छु क्या। बङ्गुर बङ्स हान्यो ए, जे पाइ त्यो खाइदिने अब बङ्गुर सङ्गुर लङ्गुर सबै हानिदिन्छ अब।
लङ्गुर त झन् दबाई हुन्छ,
भाउजू के हुन्छ ल भन्नु त।
दबाई हुन्छ कि मुटुको
त्यो लङ्गुर भने
बाँदर के बाँदर,
ए लङ्गुर बाँदर हो।
लाखो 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 र बाँदर एउटै होइन।
लङ्गुर भन्छ नि त, लङ्गुर पनि भन्छ नि त।
मेरो भाउजूले के भन्दै हुनुहुन्छ, लङ्गुरको मासु पनि लास्टै मिठो हुन्छ, दबाई हुन्छ अरे ल।
मुटु के को दबाई हुन्छ अरे कि। ल खाना सिद्धियो, मासु पनि सिद्धियो।
एक रात त झ्याउ बस्यो, अर्को रात त रोएर पानी पर्ने गरे।
अब विशालले कतिचोटि थप्यो?
म त तल भन्नु आएको क्या।
दुईचोटि। सबैको भाँडा सिद्धियो। कुक गर्दा नि
तर राम्रो जान्छ फेरि पछि हामीलाई मलाई त्यस्तो आँटेको कुरो न आफै गयो। आफू गयो।
म चाहिँ खाना खाइसकेँ, यिनीहरूले चाहिँ खाँदैछ। म चाहिँ एकदम छिटो खान्छु कि फेरि खाना, सबैभन्दा छिटो चाहिँ म खान्छु घरमा खाना। यहाँ चाहिँ अझै पानी परिरहेछ। कता गयो यहाँको कुकुर? कति ठुलो पानी परेको नि। पोखरामा पानी परेको परे भएको छ, बल्ल साउने झरी लाखा। हिजो घाम लाग्थ्यो, आज फेरि पानी परेको। पोखराको नानी र पानीको भर हुन्न भनेको यस्तो हो। बिहान पानी पर्ला जस्तै भएको थिएन, एक्कासी यत्रो ठुलो पानी परिदियो। ए कुकुर यहाँ मुनि गयो। काले आइज आइज।
अब चाहिँ हामी एकछिन बस्छ होला खाना खाइसकेपछि, त्यसपछि चाहिँ बच्चाहरू स्कुलबाट आउने बेलामा चाहिँ घर जान्छौँ, एकछिन चाहिँ बस्छौँ। पानी पऱ्यो नि त अब हामी जाने बेलामा। ल हामी गयौँ अब। ए हाम्रो रेनकोट त यहीँ छ नि त अनि। ए हाम्रो होइन, ल जाम जाम जाम, पानी परेको जाम। घरि त्यही भन्ने। छिटो भागौँ गाइजहरू, भागौँ। ए कान्छी आयो, ल यो यता यो आयो। ल हामी चाहिँ घर आइपुग्यो। अहिले चाहिँ खुट्टा धुन्छु एकछिन पानीले। अन्त फेरि उता फेरि पानी परेको थियो, अहिले फेरि यता फेरि पानी नपरेको फेरि कस्तो होला। आजको मेरो यो भ्लग चाहिँ सर्ट एन्ड स्विट, छोटो छोटो मिठो। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye bye.